नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूका लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताउनुभयो। भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले हरेक प्रदेश र जिल्ला जिल्लामा एउटा एउटा कभर्ड हल भएको खण्डमा खेलाडीहरूलाई अभ्यास गर्न सहज हुने गरी सरकारले काम अघि बढाइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले केही समय अघि भुटानको पारोसँगको खेलमा दशरथ रंगशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै रंगशालाको आवश्यक निर्माण कार्य उत्कृष्ट ढंगले सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले दर्शकलाई देखाउने गरी खेल खेल्न 25,000 दर्शक क्षमताको रंगशाला अपरिहार्य रहेको भन्दै मैदान चुस्त दुरुस्त बनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद खेलाउँदा दशरथ रंगशाला चुस्त दुरुस्त बनाउन सक्नुपर्ने भन्दै आजैबाट मैदान उत्कृष्ट बनाउने कार्य सुरु गर्न निर्देशन दिनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले काबा वुमेन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमका बीच टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक नीलम सिंह वज्राचार्यलाई र फिजियो लोकेन्द्र कुमारलाई जनही 1,20,000 राशिको पुरस्कार प्रदान गर्नुभएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शन सहित दोस्रो स्थान हासिल गरेको थियो। यसअघि प्रधानमन्त्री ओलीले यही भदौ 2 गते सहभागी खेलाडी र प्रशिक्षक लगायतसँग भलिबल खेलको विकासका लागि प्रधानमन्त्री निवासमा छलफल गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीहरूलाई पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले विश्वका अन्य देशहरूले खेल क्षेत्रलाई उच्च महत्त्व दिँदा नेपालले भने अझै खेल क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको बताउनुभयो। उहाँले खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइराख्न र अझै प्रतिस्पर्धा बढाउन राज्यले नीतिगत र व्यवहारिक रूपमा सहजता प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले खेलाडी र उनीहरूका सन्ततिका लागि राज्यबाट सेवा सुविधा उपलब्ध गराउन प्रयास जारी रहेको पनि बताउनुभयो।
नेपाल सरकारले भलिबल खेल राष्ट्रिय खेलकै मान्यता दिई पश्चात सरकारको न्यून लगानी र कमजोर पूर्वाधार बावजुद पनि कावा महिला भलिबल प्रतियोगितामा नेपाली टिमको फर्स्ट हुँदाहुँदै जितिसकेको पनि दोस्रो स्थान हासिल गरेर मुलुकको शान बढाएको छ। महिला भलिबललाई यो स्थानसम्म पुर्याउन योगदान गर्नुहुने सरोकारवाला सम्पूर्णमा मेरो तर्फबाट धन्यवाद र ज्ञापन गर्न चाहन्छु। विश्वका मुलुकहरूले खेलकुद क्षेत्रको विकास ठुलो लगानी गरी उच्च प्राथमिकता दिँदै गर्दा नेपाल क्षेत्रमा अझै प्राथमिकता पाउन नसकेको यथार्थ हाम्रो सामु विद्यमान छ। खेलकुदलाई कहिले पनि प्राथमिकता दिइराखेको छैन। त्यसैले खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइ राख्न र अझ प्रतिस्पर्धा बढाउन राज्यको तर्फबाट नीतिगत र व्यवहारिकगत दुवै रूपमा संशोधन हुनुपर्छ भन्ने कुरा म विश्वास राख्दछु। खेलाडी र निजका सन्ततिको लागि राज्यबाट सेवा र सुविधा उपलब्ध गराउन विभागीय मन्त्रीको हैसियतले मैले इमान्दारीपूर्वक प्रयास गर्ने बाचा समेत यस समारोहमा व्यक्त गर्न चाहन्छु।
मन्त्री चौधरीले खेलाडी र उनीहरूका परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगार र अन्य सुविधाहरू कसरी उपलब्ध गराउने भन्ने सन्दर्भमा छिट्टै नै कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता जनाउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताउनु भएको छ। बिहिबार आयोजित National Seminar on Education and Employment लिङ्केजमा बोल्दै शिक्षा मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। उहाँले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालय लागि परेको बताउनुभयो। शिक्षा मन्त्री भट्टराईले राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रलाई योगदान दिन सक्ने जनशक्तिले नै अन्तर्राष्ट्रिय बजारमा योगदान दिन सक्ने उहाँको भनाइ छ।
प्राध्यापन सेवामा कार्यरत प्राध्यापकहरू जति हुनुहुन्छ विश्वविद्यालय अन्तर्गत, त्रिभुवन विश्वविद्यालयको सेवा आयोग हामीले 18 महिनापछि बल्ल सेवा आयोगको अध्यक्ष नियुक्ति गर्यौं। त्यसपछि सदस्य नियुक्ति गर्नका लागि हामीले फेरि थुप्रै महिना पर्खिनु पर्यो। विश्वविद्यालयभित्र हुने व्यथितिहरू, विश्वविद्यालयभित्र विभिन्न ढंगका समस्याहरू हामी सबैले भोगिरहेका छौँ। सम्पूर्ण मान्यज्यूहरू हामी सबैले देखिरहेका छौँ। विश्वविद्यालयलाई स्वायत्त ढंगले जबसम्म हामीले सञ्चालन गर्न दिँदैनौँ, हामीले आज पनि सेवा आयोगलाई स्वच्छ प्रतिस्पर्धा उन्मुख बनाउन जब हामी सक्दैनौँ त्यति बेलासम्म मलाई लाग्छ हामीले माग गरेको कुरा पुरा हुँदैन। अहिले भर्खरै हामीले त्रिभुवन विश्वविद्यालय मात्र होइन, विश्वविद्यालयहरूका सिनेट सम्पन्न गरेका छौँ। त्यसले थप दरबन्दीको व्यवस्थापनको लागि ओएनएम सर्वे गरेर माग गर्ने र माग गरेपछि उपलब्ध गराउन सक्ने गरी जाने भन्ने कुराको निष्कर्ष निकालेको कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु।
शिक्षा मन्त्री भट्टराईले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले शिक्षा भनेको ज्ञान मात्र नभई सिप, कला र उद्यमशीलता पनि हो भन्ने कुरा स्थापित गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्तव्यनिष्ठ भए हवाई उडान सुरक्षित हुने बताउनु भएको छ। बिहिबार वायुसेवा सञ्चालक संघले आयोजना गरेको हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री पाण्डेले हवाई उडान सुरक्षित बनाउनका लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीलाई कर्तव्यनिष्ठ हुनु जरुरी रहेको बताउनुभयो। उहाँले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मानुशासनमा रहन आवश्यक देखिएको धारणा राख्नुभयो। मन्त्री पाण्डेले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्तव्यनिष्ठ भएर काम गरे हवाई दुर्घटना कम हुने बताउनुभयो। उहाँले नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित रहेको विश्वलाई सन्देश दिनु जरुरी रहेको बताउनुभयो।
विशेष गरी यसमा जोडिएको जनशक्ति, यसमा जोडिएका हामी मानिसहरू चाहिँ कति धेरै आत्मअनुशासनमा रहन्छौँ। मलाई दिएको काम, मलाई दिएको ड्युटी, पाइलटले प्राप्त गरेको ड्युटी अथवा इन्जिनियरले प्राप्त गरेको ड्युटी अथवा एउटा सामान्य चाहिँ त्यहाँ लोडरको भूमिकामा रहेको व्यक्तिको ड्युटी अथवा चाहिँ प्लेनमा मानिस छिर्दै गर्दा सेक्युरिटी चेक गर्ने सेक्युरिटीको सुरक्षा निकायको मान्छेले पाएको ड्युटीमा ऊ कति कर्तव्यनिष्ठ छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। हामीले यो कर्तव्यनिष्ठको कुरा गर्दाखेरि हामीले अलिकति आफ्नो चाहिँ संस्कार, आफ्नो संस्कृति, आफ्ना आदततिर फर्किनुपर्छ, पुनरावलोकन गर्नुपर्छ। नेपालभित्रै पनि विदेशीहरूमा पनि नेपालका दुर्घटनाहरू के कारणले भए, त्यसका पछाडिका चाहिँ कारणहरू के हुन्, त्यतापट्टि त्यसका तथ्यमा जानुभन्दा पहिले नेपालको आकाश असुरक्षित छ भन्ने ढङ्गको जुन भाष्य तयार भएको छ।
मन्त्री पाण्डेले हवाई दुर्घटना सम्बन्धी हुने छानबिनलाई पनि वास्तविकता खोज्न जरुरी रहेको बताउनुभयो। अहिलेसम्म हवाई दुर्घटनापछि बनेका छानबिन समितिले दिएका प्रतिवेदन तथ्यपरक भए नभएको विषयमा समीक्षा गर्नु जरुरी रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका सबै जहाजहरू ग्राउन्डेड भएको भन्दै आवश्यक कदम लिनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद झाले नेपाल एयरलाइन्सका सबै जहाजहरू ग्राउन्डेड भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सीचेकको लागि एक महिनाको लागि जहाज विदेश पठाएको भए पनि इटलीमा 90 दिनदेखि राखिएको बताउनुभयो। सांसद झाले इटलीमा दैनिक 5 करोड रुपियाँ पार्किङ शुल्क तिरेर घाटा बेहोरिरहेको भन्दै यसप्रति कडा कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले चाडपर्वको बेलामा अन्य निजी कम्पनीहरूसँग नाफा खानका लागि एयरलाइन्सको जहाज ग्राउन्डेड गरिएको हो कि भन्ने आशंका पनि उब्जिएको बताउनुभयो।
नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड भएको छ भन्ने कुरा र विभिन्न क्षेत्रमा, विभिन्न रुटमा, इन्टरनेसनल रुटहरूमा सञ्चालित विभिन्न क्षेत्रहरूसँग नेपाली जनता वा पर्यटकलाई बोक्नको लागि सञ्चालित रुटहरूमा कतै पनि हाम्रो ध्वजावाहक उडिराखेको छैन, नेपाल एयरलाइन्स उडिराखेको छैन भनेर सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी $3000 भन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ। र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा, पढ्दै गर्दा के देखिएको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ। र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ।
सांसद झाले हवाई क्षेत्रको अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक पहुँचको आधारमा सो क्षेत्रमा नियुक्ति दिलाउँदा पनि हवाई क्षेत्रको अवस्था यस्तो बनेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको बताउनु भएको छ। बिहिबार वायुसेवा सञ्चालक संघले हवाई सुरक्षा सम्बन्धी आयोजना गरेको कार्यक्रममा बोल्दै महानिर्देशक अधिकारीले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गर्नुभयो। उहाँले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको बताउनुभयो। महानिर्देशक अधिकारीले नेपाली पाइलटहरूले गोर्खाली बहादुरी धेरै देखाउँदा 98वटा दुर्घटना बादलभित्रै जहाज लैजाँदा भएको प्रमाणित भइरहेको उल्लेख गर्नुभयो। उहाँले हवाई दुर्घटना वृद्धि हुँदा अनुभवी पाइलट र राज्यले धेरै क्षति बेहोरेको भन्दै अब हवाई उडानलाई सुरक्षित बनाउने विषयमा गम्भीर हुन आवश्यक रहेको बताउनुभयो।
तर नेपालको सिभिल एभिएसनको नियम छ त तपाईँलाई भिएफआर फ्लाइटमा तपाईँ खराब मौसममा छिर्न पाउनुहुन्न, तपाईँ हेरेर उड्ने हो है भनेर नियम त बनाएको छ त। अब कि सिभिल एभिएसनको डिस पाइलट पछाडि बस्नु पऱ्यो, नजा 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 भनेर बस्नु पऱ्यो होइन भने त योभन्दा बढी त के गरिन्छ र? तालिम छ, सेफ्टी एक्सपर्ट पाइलटहरू छन्, तर स्टिल बादलमा छिर्नुहुन्छ। यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई। तपाईँ डेटा हेर्नुहोस्, धेरै जसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ। हामीले धेरै राम्रो मान्छेहरू गुमायौँ। यो खालको बहादुरी पनि अब धेरै भयो कि यतिवटा कुरो सिक्यो भने यो दुर्घटना कतिवटा कम हुने रहेछ भने मैले हिजो हिसाब गरिरहेको थिएँ, 98वटा क्र्यास सिफिटको छ। त्यो 98वटा नेपालमा लागेको कालो दाग चाहिँ बादलमा नछिर्दै भए त्यो लाग्थेन नि त। बादलमा छिर्नुहोस् कसैले भनेको थिएन नि। जहाज टेक्निकल एरर भएर, जहाजमा कुनै समस्या भएर भएको भए त्यसलाई अलिकति गम्भीर छलफल गर्नुहुन्थ्यो। अब यहाँ त हाम्रो साथी सबै बहादुर, यतिवटा काम नगरिदिनु हो भने पनि त हामी धेरै माथि पुग्थ्यौँ नि।
महानिर्देशक अधिकारीले लगानीकर्ताहरूले हेलिकप्टर उडान गर्न नहुने भन्दै सञ्चालकहरू तयार हुन आवश्यक रहेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले यातायात व्यवसायको समस्या समाधान गर्न प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ। बिहिबार नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ बागमती प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मुख्यमन्त्री लामाले यातायात व्यवसायको समस्या पहिचान गरी दीर्घकालीन समाधानमा प्रदेश सरकार सकारात्मक रहेको बताउनुभयो। मुख्यमन्त्री लामाले पछिल्लो समय सवारी दुर्घटना बढिरहेको प्रति चिन्ता व्यक्त गर्दै यसको न्यूनीकरणका लागि राज्य पक्ष, यातायात व्यवसायी एकताबद्ध भएर जानुपर्ने आवश्यकता औल्याउनुभयो।
र एउटा मात्र सुधेर हुँदैन, सबै चिज, चाहे राज्य पक्षको होस् चाहे व्यवसाय पक्षको होस्, सबै एकताबद्ध भएर सुधार्नु आजको चुनौती छ। आफ्नो किसिमबाट मात्र होइन, सबैले सुधार्नु पर्नेछ, किनभने एक्सिडेन्ट धेरै भएको छ र जुन चाहिँ धेरै जसो चाडपर्वहरूमा एक्सिडेन्टहरू बढी हुने र बर्खा ट्याममा चाहिँ बढी चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ पहिरोहरू र धेरै खोला नालाहरू र बर्खायाममा चाहिँ त्यो कारणले गर्दाखेरि पनि एक्सिडेन्ट धेरै ठुलो चाहिँ समस्या परेछ। र एउटा समस्यालाई समाधान गर्नलाई के के गर्नुपर्छ, गभर्मेन्टले के गर्नुपर्छ, राज्य पक्षले के गर्नुपर्छ र व्यवसायले के गर्नुपर्छ, त्यसको बिचमा विन विन सिचुएसन गरेर बनाउनुपर्छ आजको आवश्यकता छ। तपाईँहरू बागमती प्रदेशको यो
मुख्यमन्त्री लामाले प्रदेश सरकारको प्रमुख आम्दानीको स्रोत यातायात क्षेत्र भएको भन्दै कर प्रणालीलाई सुधार गर्दै व्यवस्थित बनाउन प्रदेश सरकार गम्भीर भएर लागेको दावी गर्नुभयो।
कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले सार्वजनिक सवारी साधनको हकमा एकमुष्ट कर प्रणाली लागू गर्नुपर्ने बताउनुभयो। एकमुष्ट कर प्रणालीमा समेट्न नसके यातायात क्षेत्रमा सुधार गर्न नसक्ने उहाँको धारणा थियो। कार्यक्रममा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सूरजचन्द्र लामिछानेले यातायात क्षेत्रमा देखिएका कानूनी जटिलता समाधानका लागि यातायात व्यवसायीको सुझावलाई मनन उहाँले सवारी दुर्घटनामा मृत्यु भएका परिवारले पाउने क्षतिपूर्ति बापतको 5 लाख रुपियाँ कम भएको भन्दै यसमा प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण भएको पनि बताउनुभयो। प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा सरकारवालाहरूले सांसदहरूलाई विभिन्न सुझाव दिएका छन्। बिहिबार हेटौँडामा आयोजित एक अन्तर्क्रियामा सरोकारवालाहरूले बागमती प्रदेशका सांसद र प्रदेशको उद्योग पर्यटन तथा वातावरण समितिका सभापतिलाई विधेयकमा उद्यमीहरूका विषय समेट्न सुझाव दिएका हुन्। कार्यक्रममा प्रमुख अतिथि उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठले यस विधेयकलाई व्यवस्थित बनाएर संसदमा पेश गर्ने बताउनुभयो। सरकारले प्रभावकारितामा ध्यान दिएर विधेयक ल्याउनु पर्ने उहाँको भनाइ थियो। जनताको विचार भावनालाई समेट्न सकेमा मात्रै विधेयक ऐनको प्रभावकारिता झल्किने उहाँले बताउनुभयो। सभापति श्रेष्ठले प्रदेश सरकारले ल्याएको हस्तकला ग्रामको सवाल केन्द्रीय सरकारलाई कसरी चिनाउने भन्नेमा आफूहरूले लबिङ गर्ने बताउनुभयो। उद्योगको कुरा, वाणिज्यको कुरा सर्वसाधारण तथा साना साना उद्यमीहरूको समेत सम्बोधन हुनुपर्छ भन्नेमा आफूहरू सकारात्मक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा बागमती प्रदेशसभा सदस्य तथा उद्योग पर्यटन तथा वातावरण समितिका सदस्य भारती पाठकले विधेयकबारे समितिमा छलफल चलिरहेकै बेला सरोकारवालाहरूको सुझाव आएको भन्दै कार्यान्वयनमा लैजान सजिलो हुने बताउनुभयो। हस्तकला ग्रामको सवालमा मात्रै नभई नेपाली कलाको प्रचार प्रसार पहिचानको सवाललाई सम्बोधन गर्न यो विधेयक अत्यन्तै आवश्यक रहेको बताउनुभयो। संसद सहयोग परियोजना संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को सहकार्यमा जनपत्र मिडिया प्रणालीले गरेको अन्तर्क्रियामा उद्योगी, व्यवसायी, मानवाधिकार कर्मी, हस्तकला व्यवसायी, घरेलु तथा साना उद्योगमा आबद्ध व्यवसायी तथा मजदुर सहकारीका सञ्चालक, लघु उद्यमीहरू, मकवानपुर उद्योग वाणिज्य संघका प्रतिनिधि, स्थानीय तहका प्रतिनिधि लगायतकाले आफ्ना सुझाव राख्नु भएको थियो। अखिल नेपाल महिला संघ क्रान्तिकारीले मकवानपुरमा महिलामाथि भइरहेको श्रृङ्खलाबद्ध जघन्य अपराध नियन्त्रण गर्न माग गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरी संघले मकवानपुरमा महिलामाथि तेजाब छर्कने, बुहारीको हत्या, हजुरआमाको हत्या, जबरजस्ती करणी जस्ता विभिन्न खालका जघन्य अपराध बढिरहेको भन्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गत भदौ 9 गते हत्या गरिएकी हेटौँडा 11 की एलिसा नेउपानेको हत्या आरोपीलाई यथाशीघ्र पक्राउ गरी सार्वजनिक गर्न संघले माग गरेको छ। मृतक नेउपानेको परिवारलाई समेत राखेर गरिएको पत्रकार सम्मेलनमा बोल्दै अखिल नेपाल महिला संघ क्रान्तिकारीका अध्यक्ष लक्ष्मी पाखरिनले महिलामाथिको अपराध र हिंसा रोक्नका लागि राज्यले अपनाउनु पर्ने नीति र कारबाहीको दायरालाई थप मजबुत बनाउनु पर्ने बताउनुभयो। यसअघि संघले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा ज्ञापन पत्र बुझाएको थियो। हत्या आरोपीलाई यथाशीघ्र पक्राउ गरी कडा कानूनी कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलवाल समक्ष 5 बुँदे ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी चिलवालले मकवानपुर जिल्लामा शान्ति सुव्यवस्था कायम राख्न प्रतिबद्ध रहेको बताउनुभयो।
सुरक्षाका यी चुनौतीहरूलाई सामना गर्ने गरी हामीले हाम्रा सुरक्षा निकायहरू दिनरात खटिरहनु भएको छ, हामी लागिरहेका छौँ। तथापि कहिलेकाहीँ समाजमा हुने यस्ता घटनाले हामीलाई चिन्तित तुल्याएको छ। यहाँहरू पनि त्यत्तिकै चिन्तित हुनुहुन्छ, तरङ्गित पनि बनाएको छ। यस सन्दर्भमा यहाँले उठाउनुभएका विषयहरूमा जुन दुईटा केसहरूलाई एउटा सिम्बोलिक रूपमा उठाउनु भएको छ, यी केसहरूमा पनि हामी कहीँ कतै पनि यो चुक्दैनौँ। यो यस्ता किसिमका अपराधहरूलाई न्यूनीकरण गर्नका लागि यहाँले भनेको जस्तै एउटा ठुलीमायाको हकमा जो हत्यारा हो भनिएको व्यक्ति छ, उहाँको नाति त्यो पक्राउ परिसकेको अवस्था छ भने दोस्रो होटलमा भएका कुराहरूको सन्दर्भमा चाहिँ अपराधी पहिचान भइसकेको र त्यसलाई नियन्त्रणको उसमा ल्याउनको लागि काम सुरक्षा निकायले अगाडि बढिसकेको र त्यो पनि केही निकट भविष्यमै अझ छिट्टै नै पक्राउ पर्ने सन्दर्भमा पुगेको छ। यहाँले उठाएको जस्तै चाहिँ होटलहरू लगायतका क्षेत्रहरूमा पहिचानको खुल्ने कागजातहरू अब हामी होटल व्यवसायहरूलाई पनि त्यो भनिरहेका पनि छौँ। अब एकपटक हामी यहाँहरूले उठाएका कुराहरूमा अलि बढी संवेदनशील भएर फेरि पनि यी होटल लगायतका क्षेत्रहरूमा कसैले बास बस्दै गर्दाखेरि त्यो पहिचान खुल्ने, वास्तविक पहिचान खुल्ने कागजातहरू प्रमाणित गरेर मात्रै त्यहाँ चाहिँ इन्ट्री दिने र राख्ने कामहरू व्यवस्थापन गर्नका लागि हामी त्यसलाई अगाडि बढाउँछौँ।
5 बुँदे ज्ञापन पत्रमा यथाशीघ्र हत्या आरोपी पक्राउ गर्नुपर्ने, होटल लगायतका स्थानमा बास बस्दा पहिचान खुल्ने कागजपत्र अनिवार्य गरिनुपर्ने, लैङ्गिक हिंसा र अपराध नियन्त्रणका लागि शून्य सहनशीलता नीति अवलम्बन हुनुपर्ने लगायतका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।